लसुन चाहिँ रोपिसक्नु भएको कि अब रोप्ने?
होइन, अब रोप्छ।
भैँसीको कि हो?
भैँसी नै काटेको।
मैले
एक्लै दिस
एक्लै लिएँ होइन, अनि फेरि दिउँसो खाएँ नि हो।
कति काटेको ताजै ल्याएको थियो।
अँ, ताजै ल्याएको थियो।
सानो बनाएर तेरो भेनालाई।
ए, पठाइदिन आँटेको?
पठाउन आँटेको यो मासु अचार। किचन चाहिँ उयो के भन्छ, रसी चाहिँ उता विदेशमा चाहिँ के को पाउँछ अरे? टोइलेटको हार्पिक खान्छ।
थ्याट, त्यति साह्रो त अस्ति हो, तर त्यस्तै सस्तो पर्छ अरे हौ, खान्छ होला नि केटाहरूले।
फटाहरूले खान्छ अरे, अब भेनाहरूले त खाँदैन।
हार्पिक चाहिँ कसरी खाने?
खोइ कडा हुन्छ अरे, झर्कै हुन्छ।
चाखेको जस्तो चाखेको जस्तो गर्नु नि, गर्नु नि भनेको चाहिँ म चाहिँ चाख्दिनँ त तपाईँ क्या भिडियोमा यसो।
गमलाई त के गर्छ?
खै मा।
गाना चाहिँ उयसमा क्या आए म भन्छ नि। यसो ब्लेड त कोदालो भेटिहाल्छ नि। बाख्रालाई मान्छे खाएको खाएकै बाख्रा बोकेर त्यसरी तिहार दसैँको त मान्छे त बस्दिँदैन भोकले जाँदा फेरि। अस्ति नै हो त्यो होइन, कोरोना लोप भयो नि त निकालेको नि कोरोना हुनु भने फेरि।
पनि।
खानु न। यो चाहिँ गाउँले दसैँ तिहार हो, यो तिहार होइन। गाउँमा यस्तै छ। तपाईँकोतिर चाहिँ चम्चीले ठ्याक्क टारेर मुखमा लाग्छ कि भनेर छ्यास त्यो पुछेर खानुहुन्छ होला। हाम्रो चाहिँ नि यस्तो हुन्छ ल, यस्तो हुन्छ होइन, रोटी यस्तो हुन्छ ल। तपाईँकोतिर सहरमा चाहिँ हुँदैन होला।
त्यसो।
मैले मासु पकाएको कस्तो हुन्छ अरे खाइ हेर त कस्तो।
जान।
अहिले आउने होला नि तिहार। त्यही त।